हेलो गाइज, गुड आफ्टरनुन र आज new day as a new ब्लगमा तपाईहरुलाई स्वागत छ भने आजको ब्लगमा चाहिँ हामी टक्क लाएर विराटनगरतर्फ लागौँ है त। स्याउरा यसो हुन्छ नि त, टक्क लाएर अब एकछिन खान पाइने भयो भनेर सोचिरहेको थिएँ क्या म। दाइले भनेको त पुरै के हो यो भोला सोला किनेर यार मलाई त
मलाई त शीतल बनाइदिइरह्यो क्या।
I live inside my
हरेजा बजार आइपुगिसकेको छौँ है त गाइस। यो चाहिँ एकदमै पुरानो बजार पनि हो, हाम्रो विराट चोक बजार हुनुभन्दा अगाडिको बजार हो यो। भने अहिले चाहिँ दामी तरिकाले डेकोरेसन गरिएको छ बाटोलाई चाहिँ टक्क लाएर नेपालको झन्डा हालेर होइन। त्यो झन्डा पनि फेर्ने बेला भइसकेछ क्या, पुरानो पुरानो भइसक्यो है। ल टक्क लाएर अहिले चाहिँ हामी पानी पर्न लाग्यो नि त, तलतिर पानी पर्दै रहेछ। सायद हामी बाटोको भ्यू देखाउन सक्दिनौँ पनि होला आज, ब्याड लक है। टक्क लाएर अब चाहिँ हामी रेनकोट सेनकोट लाएर लाग्छौँ है त। सकेसम्म भ्यू देखाउने छौँ होइन, अब नसकेको त के गर्ने होइन। मोबाइल मेरो 25,000को हो क्या, ए 25,000 32,000को मोबाइल हो नि त मेरो, पानीमा भिजाएर बिगार्नु त भएन। अब ल यो चाहिँ हाम्रो रेनकोट भ्यू है त गाइस। कस्तो देखिरहेछ हामीलाई, हिरो जस्तो देखिरहेछ।
Relax and take notes.
पानी चाहिँ परेको छैन र मेरो छोटा हेर्दा हेर्दा अल्छी लागिसक्यो होला। अब अगाडिको भ्यू हेरौँ है त गाइस, टक्क लाएर होइन।
I love everything. Fire spreading all around my room.
finally guys अहिले टक्क लाएर
My world's so bright, it's hard to breathe, but that's alright. Hush.
हाम्रो के गरेको ल टक्क लाएर होइन। यहाँ चाहिँ रातिको भ्यू चाहिँ बब्बाल देखिन्छ है। यदि राति यो बाटो हिँड्नुभयो भने नाइट भ्यू चाहिँ टक्क लाएर होइन लाग्छ कि झिलिमिली रात जस्तै मानिलिउँ तिहारै आए जस्तो फिल हुन्छ क्या यो बाटो हिँड्दाखेरि चाहिँ। रातिको भ्यू चाहिँ बब्बाल छ होइन। मलाई नि फर्स्ट टाइम चाहिँ भित्र मनैदेखि खतरा लागेको थियो क्या। भने यहाँनिर चाहिँ हाम्रो के भन्छ यसलाई, तल र माथिको बाटो के भन्छ यसलाई, अन्डरग्राउन्ड बाटो त भन्दैन होला यसलाई, के भन्छ सायद। अब यो तलको पनि पछि पुल बनाएपछि त माथि नै हुन्छ होला। यो चाहिँ हाम्रो बुढी खोला है त गाइस। बुढी खोला यसरी जाँदा रहेछ क्या टक्क लाएर। यो चाहिँ हाम्रो होइन इटरीको बुढी खोला चाहिँ यसरी आएर यो कता जान्छ होला है, रङ्गेली, रङ्गेली साइड जाने रहेछ है त गाइस हाम्रो बुढी खोला चाहिँ। टक्क लाएर हाम्रो पछाडिको भ्यू यस्तो छ होइन, मलाई देख्नु भयो कि भएन होइन, यस्तै छ गाइस। अब हामी चाहिँ यहाँदेखि छड्के लाग्छौँ होला सायद होइन। ओ हेलो हेलो, हामी यहाँ पुष्पलाल चोकदेखि छड्के लेफ्ट साइड लाग्छौँ है त गाइस। गोलो राउन्ड हानेर, डाइरेक्ट त जान पाइँदैन होला, गोलो राउन्ड हानेर यताबाट चाहिँ सिडिओहरू जान्छ भने हामी चाहिँ अब टक्क लाएर यताबाट विराट टिचिङतर्फ लाग्छौँ है त गाइस। विराट टिचिङ भएको ठाउँलाई चाहिँ कुन ठाउँ भन्छ? टङ्की सुनवारी, ए टङ्की सुनवारी तर्फ हामी लाग्छौँ है त गाइस। आम्मा झन्डाले पल्ट्यो हाम्रो सफारी। ल बाटै यस्तो छ होइन, सफारी चलाउनेको त के दोष होइन, बाटै यस्तो भएर झन्डाले पल्टेको हो है।
I live inside my own world of make-believe. Kids screaming in the
यहाँदेखि तल गयो भने चाहिँ हाम्रो यहाँदेखि तल एउटा बाटो थियो नि होइन, बाटो देख्नु भएन होला। त्यहाँदेखि तल जाँदाखेरि चाहिँ हाम्रो विराटनगरको ट्रायल सेन्टर पुग्छ है त गाइस। विराटनगरको ट्रायल दिने ठाउँ पुग्छ त्यहाँबाट चाहिँ। भने हामी चाहिँ सिधै लाग्छौँ है त गाइस। यहाँबाट कता तल माथि
कता विराट टिचिङ जाने बाटो कता हो? विराट teaching.
Virat teaching, Virat teaching, Virat teaching. ए ल त तपाईँ चाहिँ कता जानुहुने?
विराट टिचिङ कताबाट? विराट टिचिङ
विराट टिचिङ। ल ल ल ल ल त गाइज होइन, यस्तै छ गाइज। हामी जोत्ना यार, हामी चाहिँ तल्लो बाटो गएको भए नि भइहाल्थ्यो त नि। जोत्ना यार, राजवंशी चोकदेखि तलतिर जस्तो लाग्दैछ मलाई विराट टिचिङ। हावा तालमा टक्क लाएर होइन। अब चाहिँ हामी विराट टिचिङको बाटो चाहिँ कता हो कता हामीलाई पनि थाहा भएन है, खोज्दै खोज्दै जाँदैछौँ। यहाँ चाहिँ हाम्रो पिङ एकदम नाजुक अवस्था भइरहेको रहेछ। विराटनगर ठाउँ पनि अलिक गहिरी गहिरी नै ठाउँ छ नि त होइन, त्यही भएर पनि होला सायद। टक्क लाएर होइन, हाम्रो बाटोघाटो एकदमै नाजुक अवस्था छ है। विराटनगरको बाटो यस्तै छ गाइज। आम्बो, यो चाहिँ रथ होला क्या है, अस्तिको रथ, रथ यात्राको रथ। आम्बो, यता हौ यता टक्क लाएर आम्बो है। यो सायद यो रथ चाहिँ टक्क लाएर अस्ति क्या हाम्रो विराट चोकमा भइदिएको भए चाहिँ बब्बाल हुन्छ क्या। थाहा नभएर टक्क लाएर हामी बाटो खोज्दै हिँडिरहेको छौँ गाइज। ल टक्क लाएर फाइनली गाइज अहिले चाहिँ हामी विराट टिचिङको बाटो खोज्ने क्रममा मेन हाइवे निक्लिसकेको छौँ है त guys.
Kids screaming in their cradles,
Rajbanshi चोक चाहिँ यहाँदेखि तलतिरको भ्यू हाम्रो ठुलो चोक देखेको नै राजवंशी चोक हो भने टक्क लाएर अब चाहिँ हामी
ones who heard my cries and watched me weep. I love everything.
टक्क लाएर होइन
Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. Hush.
Finally guys होइन, हामी चाहिँ विराट टिचिङ अस्पताल आइपुगिसकेका छौँ है त। मेरो आजको भिडियो चाहिँ यी इन हुन्छ है त गाइज होइन। अब अरू त के भन्नु है,